अञ्जली दिदीको मगनीको कुरा पक्का भयो। काठमाडौँमै घर र बिजनेस भएको सम्पन्नता घरानामा दिदीको बिहे हुने भो। सबैभन्दा खुसी मितबा हुनुहुन्थ्यो भने त्यसपछिको खुसी म थिएँ। दिदीको हुनेवाला ससुरा र मितबा बालसखा थिए। उहाँहरू एउटै विद्यालयमा कक्षा 1 देखि 10 सम्मै सँगै पढ्नुभयो। एउटै बेन्चमा सँगै बस्नुभयो, एउटै आमखोरामा पानी पिउनुभयो, एउटै थालमा भात खानुभयो। उहाँहरूको मित्रता 55 वर्षसम्म पनि जस्ताको तस्तै रह्यो। मितबाका साथी एक दिन गाउँमा साथीले भेट्न आउनुभएको थियो। उहाँको चेहरा एकदमै उदास देखिन्थ्यो। मितबाले त्यसको कारण सोद्धा उहाँले भन्नुभएको थियो, मेरो छोरा लाटो भएकै कारण दुई दुई ठाउँबाट बिहेको प्रस्ताव रद्द भयो। साथीको यो उदास चेहरालाई निहाल्न नसकेर मितबाले आफ्नो एकमात्र छोरीलाई उहाँको बुहारीको रूपमा दिई पठाउन राजी हुनुभएको थियो। अञ्जली दिदीले पनि त्यो कुरालाई सहजै स्वीकार गरेकी थिइन्। उहाँको छोरा शारीरिक रूपमा केही अशक्त हुनुहुन्थ्यो, बोल्न सक्नुहुन्न थियो, तर उहाँमा पढाइप्रति अद्भुत क्षमता छ भन्ने मैले सुनेकी थिएँ। नबोल्नेलाई हाम्रो समाजले लाटो भनिदिन्छ र लाटोप्रतिको बुझाइ हाम्रो समाजको मान्छेहरूमा त्यति उदार र प्रगतिशील पनि छैन। लाटो भएर के भो, काठमाडौँमा उसको 4 तले बिल्डिङ घर छ, करोडौँको सम्पत्ति छ। मितेनी अञ्जली दिदीले मलाई हेर्दै बोलिन्। मैले दिदीको हातका रेखाहरूलाई सुमसुम्याउँदै भने, तपाईँ कति भाग्यमानी हगि दिदी? उनी मुस्कुराइन् मात्र। मैले दिदीको लामो केशराशीलाई स्पर्श गर्दै फेरि बोले, कुरा लाटोको मात्रै होइन दिदी, मान्छे लाटो र सज्जन भन्ने कुरा त उसको क्षमताले पो देखाउँछ। सज्जन मान्छे नै पनि केही गर्दैन जान्दैन भने त्यो लाटोभन्दा के फरक? शारीरिक रूपमा अलिकति कमजोरी देखिएको मान्छे चाहे त्यो लाटो होस्, तर उसको क्षमता सज्जन मान्छे सरह छ भने त्यसलाई लाटोको कमजोर दृष्टिकोणले किन हेर्ने? मैले त सुनेको छु हाम्रो हुनेवाला भेनाजु त कलेज टपर हुनुहुन्छ रे। उहाँलाई लाटोको रूपमा तपाईँले कहिले पनि हेर्नुहुन्न। मेरो कुरा सुनिसकेपछि अञ्जली दिदीले सिरक तानिन् र मलाई पनि ओढाइदिन्, आफू पनि ओढिन् र माथि घरको छानोतिर हेर्दै बोलिन्, आ कुरा पक्कापक्की भइसक्यो, लाटो होस् कि सजन, विदेशमा पढ्न पठाइदिन्छु भनेकै छन्, मलाई बस त्यति चाहियो। एकैछिनमा दिदी घुर्न थालिन्। 72 सालको भुइँचालोले जसरी सबैको परिवार तहस नहस भएको थियो, हो उसै गरी मेरो परिवार पनि तहस नहस भएको थियो। त्यो भुइँचालोले मेरो बुबा आमा, मेरो एउटा भाइ खाइदिएको थियो। भुइँचालोपछि मेरो काका र तुम्बाहरू गाउँ छाडेर मधेस बसाइँ जानुभयो। मलाई पनि सँगै लाने भनेका थिए। म त्यति बेला 12 वर्षकी मात्रै थिएँ। मलाई त्यो भत्केको घर र त्यो घरमा बितेका मेरा बुबा आमा भाइलाई छोडेर जान सकिनँ। किन किन मेरो मन पटक्कै मानेन। हाम्रो जग्गामै बनाइएको थियो बुबा आमा र भाइको समाधि स्थल। म वार्षिकीमा गएर उहाँहरूको कब्रस्थानमा फुल धूप चढाइदिन्थेँ र केही समय दिल खोलेर उहाँहरूको सम्झनामा रोइदिन्थेँ। काका र तुम्बाहरू मधेस झरेदेखि म गाउँकै घिमिरे मितबा, मित आमा र मित दिदीहरूकोमा बस्न थालेको थिएँ। मेरो बुबा र घिमिरे मितबा बीच मितेरी साइनो थियो। हामी लिम्बू समुदायको, उहाँहरू क्षेत्री ब्राह्मण समुदायको। हामी बीच साह्रै ठुलो मेलमिलाप थियो। मित परिवारमा बसेर मैले धेरै नै आत्मीयता पाएँ। मित बुबाले आफ्ना छोराछोरीहरूभन्दा एक गुणा बढी नै मलाई माया गर्नुहुन्थ्यो। त्यो मलाई सबैबाट छुट थियो। बिहे आउन 15 दिन मात्र बाँकी थियो। बिहेको तयारी लगभग सकिसकेको थियो। 2 दिन अघि साथीको बिहेमा निम्तो मान्न जान्छु भनेर हिँडेकी अञ्जली दिदी 4 दिन बितिसक्दा पनि घर फर्किनन्। जाने बेलामा दिदीले अलिक दिन लाग्छ होला है भनेकी थिइन्, तर यति धेरै दिन लाग्छ भन्ने चाहिँ लागेको थिएन। उसको साथीको नम्बरमा बुबाले कल गरेर बुझ्न खोज्दा बल्ल पो थाहा भयो, दिदी त त्यहाँ गएकै होइन रहेछ। कतिचोटि फोन गरिसके, फोन पनि उठ्दैन। मैले त सोचेँ बिहेको तयारीमा व्यस्तताले फोन नउठाएको होला। उताबाट अञ्जली दिदीको साथीले यस्तो कुरा बताएपछि बाबा भुइँमा धचक्क बस्नुभयो। आमा आत्तिँदै उहाँलाई सम्हाल्न थाल्नुभयो। मैले दिदीको नम्बरमा लगातार कल गर्न थालेँ, तर कल पटक्कै लागेन। आफ्ना आफन्त सबैतिर फोन गर्दा पनि कहीँ पनि पत्ता लाग्न सकेन। प्रहरीमा जाहेरी दिनुभन्दा अब हाम्रो अन्तिम बाटो केही पनि रहेन। बुबाको फोनमा जब दिदीको एसएमएस आयो, एसएमएस हेरिसकेपछि हामी छाँगाबाट खसेझैँ भयौँ। एसएमएसमा दिदीले लेख्नु भएको थियो, बाबा मलाई माफ गर्नुहोला, मैले तपाईँलाई विश्वासघात गरेँ। त्यो लाटो केटोसँग यति लामो मेरो जिन्दगी कसरी बिताउन सक्छु? मैले रात दिन सोचिरहेँ। मैले सुरुमा तपाईँको वचन काट्न नसकेर मात्र हुन्छ भनेकी हुँ। मेरो निजी जिन्दगीमा हरेक फैसला गर्ने अधिकार ममा मात्रै थियो र छ। मेरो अन्तरात्मा नबुझी मेरो जिन्दगीको फैसला लिनु तपाईँको गल्ती थियो भने तपाईँको निर्णयलाई कुल्चिनु मेरो गल्ती भयो। अब हामी सायद बराबर भयौँ। बाबा मलाई नखोज्नुहोला, मैले आफ्नो बराबरको केटो खोजेर बिहे गरिसकेँ। बुबा भुइँमा बसेर छाती पिटी पिटी जोडले रुन थाल्नुभयो। मैले अब मेरो परम मित्रलाई के भनौँ, कसरी सुनाऊ कि उसको लाटो छोराको अपमान उसकै प्यारो साथीको परिवारबाट पनि भयो। बिहेको मिति नजिकिँदै गइरहेको थियो। अहिलेसम्म पनि यो खबर बुबाले उहाँको साथीलाई सुनाउन सक्ने आँट गरिरहनु भएको थिएन। उहाँको अनुहारमा चिन्ताको कालो छाया झन्झन बढ्दै गइरहेको थियो। एक रात अचानक म सपनाबाट बिउझिएँ। घर पछाडिको दुधेलोको बोट जोड जोडले हल्लिरहेको थियो। हत्तपत्त उठेर म त्यहाँ गएँ। एउटा मानव आकृति झुन्डिएको थियो र छटपटाहटले जोड जोडले खुट्टा चलाइरहेको थियो। मैले राम्रोसँग निहालेँ, त्यो मानव आकृति त मितबाको रहेछ। हतार हतार घरमा आएँ र मित आमालाई उठाएर हामी गयौँ मितबातिर। मैले हँसियाले डोरीलाई जोड जोडले काटेँ। मितबा भुइँमा बज्रिएर झर्नुभयो। मित आमाले मितबाको अनुहारमा पानी छर्कनुभयो र केही समयपछि मितबा होसमा आउनुभयो। मलाई जुन कुराको चिन्ता थियो आखिर त्यही भएको थियो। केही समय अघिदेखि नै मितबाको चालचलन देखिसकेपछि मलाई थाहा भइसकेको थियो कि मितबाको अब अवस्था ठिक छैन। मितबाले जुनसुकै बेला पनि जे पनि गर्न सक्नुहुनेछ। छोरीको त्यो हरकतले भन्दा पनि बच्चैदेखि आत्मीय ठानेको त्यो साथीलाई अब कसरी यो सब कुरा बताउने सुनाउने भन्ने नै बुबाको सबैभन्दा ठुलो चिन्ता थियो। मैले बिहानै उठेर यो सब घटनाको बेली विस्तार मितबाको साथीलाई सुनाइदिएँ र मैले यो पनि सुनाइदिएँ कि दिदीले गरेको बेइमानीले तपाईँहरूको मित्रतामा कहिल्यै असर नपुगोस्, त्यसको लागि दिदीको ठाउँमा बेहुली भएर म जान तयार छु। मितबाको साथी भोलिपल्ट घरमा टुप्लुक्क आइपुग्नुभयो। आफ्नो प्रिय साथीलाई अङ्गालोमा हालेर केही समय रुनुभयो। हामी सबै रोयौँ। केही समयपछि मितबालाई उहाँले एक लात्ती हिर्काएर रिसाएको भावमा बोल्नुभयो, साले गल्ती एउटाले गर्छ, मर्न चाहिँ यो खोज्छ काँतर। मितबाले पनि तुरन्त एक लात्ती फर्काएर उही पारामा बोल्नुभयो, साले मरिसक्यो कि जिउँदैछ भनेर लात्ती हानेको? मितबाको साथी जोडले हाँस्नुभयो। बुबा पनि हाँस्नुभयो। हामी सबै जोडले हाँस्न थाल्यौँ। मितबातिर हेरेर उहाँको साथीले बोल्नुभयो, बिहे एकदम तयारी हो नि? मितबाले कालो अनुहार लगाएर भुइँतिर मात्र हेर्नुभयो। मतिर हेरेर मितबाको साथी फेरि बोल्नुभयो, छोरी कुरा पक्का हो नि? मलाई त्यतिकै तिमीले भनेकी होइन नि? मैले होको साङ्केतिक टाउको हल्लाएँ। उहाँले खल्तीबाट सिगरेट झिकेर सिगरेट तान्दै मितबातिर हेरेर बोल्नुभयो, के कालो अनुहार लाउँछस् मुला? मैले पठाएको जन्तीले कम्मर मर्काई मर्काई नाच्ने भनेको यही आँगनमा हो, होइन छोरी? मैले फेरि हाँस्दै हो को साङ्केतिक टाउको हल्लाएँ। मित बुबाले आश्चर्य हुँदै मतिर हेर्नुभयो। आफ्नो साथीको अनुहारतिर हेर्दै मितबाको साथी फेरि बोल्नुभयो, एउटा छोरीले नपत्याएर के भो, अर्को छोरीले पत्याएको छ। दिदीले गरेको गल्तीलाई म सुधार्न चाहन्छु भनेर सबै कुरा छोरीले भनिसकेकी छन्। मेरो नजिक आएर मेरो हात समाउँदै मितबाले रुँदै बोल्नुभयो, छोरी के यो साँचो हो? हो बुबा, तपाईँ यसरी दुखी भएको म हेर्न सक्दिनँ। म मन्जुर छु बुबा। मैले मेरो बुबाको हातबाट अन्मिएर जान त पाइनँ, तर तपाईँको हातबाट अन्मिएर जान पाउनु पनि मेरो अहोभाग्य हो। आफ्नो साथीतिर हेरेर मितबा फेरि बोल्नुभयो, मुला तेरो आँट छ भने तीनवटा सुँगुरले, सुनौलीले, रूपौलीले, दुई घैँटो जाँड र रक्सीले मेरो लिम्बुनी छोरीको बिहे लिम्बू संस्कारमै हुन्छ, बुझिस्? मुला मैले नि मगर नै बिहे गरेको हुँ। जनजातिहरूको संस्कार संस्कृति कस्तो हुन्छ मलाई थाहा छ। साठा जिस्कन्छस् अरे। मितबाको साथीको लिम्बू लवजको यो बोलीले भने त्यहाँ जोडले हाँसो गुन्जिन्छ। मेरो तुम्बा र काकालाई मधेसबाट झिकाइन्छ। मेरो दाजुभाइ, इष्टमित्र, पाहुनापात सबैलाई बोलाइन्छ। लिम्बू संस्कार र थोरै हिन्दू संस्कारमा मेरो बिहे सम्पन्न हुन्छ। विदाईमा मितबा धेरै नै रुनुहुन्छ। मलाई पनि मेरो गाउँ मितबाको परिवारले छोड्नुपर्ने हुँदा धेरै नै नरमाइलो लाग्छ। अब म जन्मघर र जन्मथलोलाई छाडेर कर्मथलो अर्थात् पोइको घर काठमाडौँ आइपुगेको थिएँ। फरक परिवेश र फरक समुदायमा बुहारी हुनुको जिम्मेवारी र अप्ठ्यारोपनलाई मैले जति सोचेको थिएँ, तर त्यसको 95% फरक यहाँ पाएँ। लाटो भनिएको मेरो पोइ लाटो जस्तो देखिँदैन थियो। धनी घरानामा बुहारी हुनुको कडा शिष्टाचार र अनुशासन यहाँ केही पनि थिएन। ससुरा आफ्नै बुबा जस्तो, सासुआमा आफ्नै जेठी दिदी जस्ती र काम गर्न बसेका नोकर चाकरहरू तल्लो घर माथिल्लो घरका आफ्नै साथी सङ्गीहरू जस्ता। पहिलो दिनमै लाटो भनिएको मेरो लोग्नेले मलाई आकर्षक उपहार दिए। पहिला मलाई फुलको गुच्छा दिए, त्यसपछि सुनको सिक्री, त्यसपछि आइफोन 16 प्रो म्याक्स, त्यसपछि एप्पलकै स्मार्ट वाच। म त के गर्ने के नगर्ने एकछिन हैरान भएर उभिरहेँ। उसको हातको इसारा बुझ्न मलाई अलिक गाह्रो भएकोले उसले आफ्नो ट्याबमा लेखेर मसँग कुरा गर्न थाल्यो। प्रिय, तिमी खुसी त छौ? यो पहिलो शब्द उसले मेरो लागि लेखेर सोधेको थियो। मैले थोरै मुस्कुराएर भनेकी थिएँ, दुखी भन्ने चिज मसँग छँदै छैन। उसले तुरुन्तै ट्याबमा लेख्न थाल्यो, प्रिय, तिमी जसरी तिम्रो घरमा बसेकी थियौ यहाँ पनि त्यसरी नै रहनु, हाँसी खुसी रहनु। म लाजले रातो पिरो भएँ। जिन्दगीमा कुनै केटा मान्छेको नजिक रहेर यसरी कुरा गरेकी थिइनँ। तिमी हाँस्दा कति राम्री देखिएकी। उसको यो कुराले त म झन् अझ रातो पिरो भएँ। ऊ साँच्चै सुन्दर देखिन्थ्यो, जस्तो कि कोरियन मुभीको हिरो जस्तो। गोरो अनुहार, पातलो शरीर तर अग्लो, आँखा तिखो, नाक लामो, पातलो ओठ, रगत बक्ला जस्तो। उसका औँलाहरू कति सफा देखिन्थे। प्रत्येक पटकको हेराइमा एकपटक मुस्कुराउने बानी। हाँस्दाखेरि अरू सामान्य मानिस जसरी नै उसको हाँसो बाहिरै गुन्जन्थ्यो। भान्साको काममा पनि माहिर। तरकारीका अनेकन मेनु ऊ बनाउन सक्थ्यो। हप्तामा 3 पटक आमा र बाबाको मनपर्ने खाना र तरकारी उसले बनाउने गर्थ्यो। आफूभन्दा ठुलाहरूलाई जहिल्यै शिर झुक्क्याएर सम्मान गर्ने गर्थ्यो। आफूभन्दा सानाहरूलाई एउटै चक्लेट भए पनि उपहार भनेर मायाले दिने गर्थ्यो। उसको कमजोरी यति मात्र थियो कि कसैले हप्काए या डर देखाए ऊ प्रतिकार गर्न सक्दैनथ्यो। पढाइमा ऊ साँच्चै प्रतिभाशाली थियो। उसको कोठाभरि फ्रेमभित्र सजाएर राखिएको पुरस्कारका प्रमाणपत्रहरूले प्रष्ट बताउँथ्यो। कपडा बिजनेस परिवारको सबैभन्दा पुरानो र भरपर्दो व्यवसाय रहेछ। ससुराको सपना छोरालाई सरकारी जागिरे बनाउने, तर छोरालाई भने बिजनेसप्रति नै रुचि रहेछ। 5वटा त अनलाइन सम्बन्धी बिजनेस उसले सुचारू गरिसकेको रहेछ। बच्चाहरूको कपडाको लागि, बुढाबुढीहरूको कपडाको लागि, नयाँ युवा पिँढीहरूको आधुनिक पोसाकका कपडा, र रैथाने स्थानीय उत्पादनका सांस्कृतिक वेशभूषाका कपडाहरूको छुट्टा छुट्टै अनलाइन स्टोर उसले खोलिसकेको रहेछ। ग्राहकहरूको माग अनुसार घरसम्मै पुर्याइदिने सुविधा सहितको रहेछ र यो बिजनेस उसको एकदमै राम्रो तरिकाले चल्न समेत थालेको रहेछ। मैले एक दिन उसँग सल्लाह मागेँ, म पनि यो अनलाइन बिजनेस गर्न चाहन्छु। काठमाडौँमा अत्याधिक चलिरहेको रैथाने उत्पादनको वेशभूषा सम्बन्धी कपडाको स्टोर अब मेरो जिम्मामा हुने भयो। ग्राहकहरूले कसरी तान्ने, कुन समय कुन कपडाको लागि सही, उसले मलाई सबै सिकाइदियो। अब म सामान्य एक गृहिणीबाट एक कम्पनीको प्रोपाइटरमा परिणत भइसकेको थिएँ। एक दिन अचानक अञ्जली दिदी मेरो कम्पनीमा आइपुगिन्। म आश्चर्यचकित भएर हेरेको हेरै भएँ। अञ्जली दिदीले मेरो दुवै खुट्टा समाएर जोड जोडले रुन थालिन्, बहिनी मलाई माफ गर, मलाई माफ गर। मैले दिदीलाई हत्तपत्त उठाएँ र अङ्गालोमा बेरेँ। दिदी फेरि रुँदै बोल्न थालिन्, बहिनी तिमीले मैले गरेको बदनामीको सजाय भोग्नु पर्यो। मृत्यु रोजिसकेको बुबाको ज्यान बचाइदियौ। जेसुकै भए पनि मित दिदी हो आखिर। जुन समयमा उहाँहरूको घरमा शरण लिन पुगेको थिएँ, सबैभन्दा नजिकको मेरो साथी थिइन् अञ्जली दिदी। उमेरले मभन्दा 2 वर्ष जेठी भए पनि हामी साथी जस्तै थियौँ। मलाई गाह्रो लाग्ने दुई विषयहरू गणित र अङ्ग्रेजी, ती अञ्जली दिदीले सिकाएर त हो मैले एसईईदेखि +2 राम्रो अङ्कले उत्तीर्ण गरेको थिएँ। दिदी त कस्ती थिइन्, कस्ती भइसकेछिन्। एक सादा कुर्ता सुरुवालमा फित्ता चुटिएको चप्पल लगाएकी थिइन्। उसको शरीरमा हाड र छाला बाहेक केही थिएन। त्यति राम्रै दिदी कस्ती कुरूप र घिनलाग्दी बनेकी थिइन्। मैले उसको आँसु पुछिदिँदै भने, जे भयो भयो, सकियो दिदी, आफ्नो यो हालत के बनाउनु भएको? दिदीले फेरि रुँदै भनिन्, म त मर्न हिँडेकी थिएँ, झल्यास तिम्रो याद आयो। मैले तिमीलाई खोज्दै लुकेर गाउँसम्म पनि पुगेको थिएँ। त्यसपछि मलाई सब कुरा थाहा भयो कि तिमी यहाँ रहेछौ। तिमीलाई भेटेँ, अब मेरो अन्तिम घिटघिटो शान्तिले जानेछ। मैले अञ्जली दिदीलाई सबै कुरा सोधेँ। अञ्जली दिदीले पनि एकाएक आफ्नो जिन्दगीको अँध्यारो कहानी सुनाइन्। त्यो सहकारीको डाइरेक्टर थियो नि, हो, उसले मलाई 1 वर्षदेखि डेट गरिरहेको थियो। अनलाइन बिजनेस राम्रो छ, धरानमा आफ्नै घर छ भनेको थियो। मेरो बिहेको पक्का भएको कुरा उसलाई सुनाएको थिएँ। उसले भागेर जाने मलाई सल्लाह दियो। भागेर हामी पोखरा गयौँ। लानुपर्ने धरान, तर उसले मलाई पोखरा पुर्याएको थियो। 2-3 महिनापछि थाहा भयो उसले त थुप्रै सहकारीमा ठगीको धन्दा गरिसकेको रहेछ। उसलाई 5-5वटा सहकारी ठगीको मुद्दा समेत लागिसकेको रहेछ। उसलाई अब जेल हुने भो। उसले कति बेला त्यो ठगीमा मेरो नाम पनि मुछिसकेको रहेछ। छानबिनमा सबैभन्दा दोषी ठहर मलाई गरियो र मलाई नराम्ररी फसाइयो। कुनै चिन्ता नगरी जेलमा बस्नु, अदालतको मुख्य मान्छे मैले चिनेको छु, जसरी पनि तिमीलाई निकालेर छाड्छु भनेर मलाई जेलमा छाडी ऊ बेपत्ता भयो। 5 सालसम्म उसको प्रतीक्षा जेलमा गरिरहेँ। ऊ फर्केर कहिल्यै मलाई छुटाउन त के, मलाई भेट्न समेत आएन। अञ्जली दिदीले मुख छोपेर एकपटक जोडले रोइन् र हिक्का छाड्दै पुनः बोल्न थालिन्। बाहिर निक्लिएर उसको खोज तलास गरेँ। ऊ त 3 साल पहिल्यै भागेर युरोप पुगिसकेछ। उसको बिहे पहिल्यै भइसकेको रहेछ, छोराछोरी समेत रहेछन्। म यति विघ्न ठगिएकी रहेछु, म त पुरै बर्बाद भइसकेको रहेछु। मैले बाबा आमा र तिमीमाथि गरेको विश्वासघातको भगवानले मलाई सजाय दिएको हो भन्नेमा ढुक्क छु। अबको दिन हरेक पल प्रायश्चित गरेर जिउनेछु।
मैले दिदीलाई आफ्नो अङ्गालोमा जोडले कसेँ र भने, दिदी जे भयो त्यो सकियो, अब तपाईँको लागि म छु। तपाईँलाई म पूर्ण खुसीका साथ जिन्दगी जिउने बाटो देखाउन सक्छु। मेरो अङ्गालोमा दिदी धेरै बेर रोइरहिन्। मैले 10 लाखको चेक काटेर दिदीको हातमा राखिदिँदै भने, दिदी म अब करोडपति भइसकेकी छु। यो 10 लाख मेरो लागि एक सानो दान पनि होइन। हरेक वर्ष मैले मेरो स्वर्गीय आमा बाबा र भाइको नाममा लाखौँ लाख दान गर्दै आइरहेको छु। यति पैसाले एक ठाउँमा पसल खोल्नु र नयाँ जिन्दगीलाई खुसीका साथ सुचारू गर्नु। अरू पैसा चाहिए मलाई सम्झनु, म तपाईँलाई सधैँ सहयोग गर्न तयार हुनेछु। पहिला त पैसा लिन दिदी मान्नु भएन। मैले बिजनेस सम्बन्धी सबै कुरा सुनाएँ, सिकाएँ। तब दिदी उत्साहित भइन् र छिट्टै लुगाको पसल खोल्ने अठोट गरिन् र त्यहाँबाट बिदा भइन्। 6 महिनापछि दिदी अचानक मेरो कोठामा आइन्। दिदी त पुरै चेन्ज भइसकेकी रहेछिन्। लुगा चिरिचट्टै, खुट्टाको स्यान्डल, नयाँ ब्रान्डको हातमा एप्पलको फोन अनि टाउकोमा हेलमेट, स्कुटरमा हुइकिने भइसकेकी रहेछिन्। अहो, अञ्जली दिदी अब साँच्चै अञ्जली दिदी देखिन्। उनले गोजीबाट 5 लाखको बिटो निकालेर मतिर अगाडि बढाउँदै बोलिन्, प्यारी, यो आधा मात्र यो पटक दिन सकेँ, अर्को महिना कसै गरी पुरा गरिदिन्छु। यो पटक मैले फेरि 2 सटरमा पसल थापेकी छु, त्यसैले पुरा गर्न सकिनँ प्यारी, नरिसाउ ल। मैले पैसा ऊतिर हुत्याउँदै रिसिएर बोलेँ, अरे यार दिदी, मैले फिर्ता माग्नलाई त्यो पैसा दिएकी हुँ। प्यारी, जिन्दगीमा म तिम्रो यति धेरै गुण लिएर बाँच्न सक्दिनँ, मलाई छटपटाहट हुन्छ, प्लिज लेऊ। दिदी जिद्दी गरी नै रहिन्। मैले दिदीलाई एकपटक हेरेँ र भने, तपाईँलाई यो पैसा अहिले नचाहिएको हो भने यसो गरौँ, यो पैसा गाउँमा रहनुहुने बुबा आमालाई पठाइदिउँ। दिदी खुसीले एकखेप उफ्रिन्। मैले यो कुरा कसरी भुलेँ कि, तिमीले ठिक भन्यौ प्यारी, तर मैले पठाएको भनेर कहिल्यै नभन्नु, बुबाले स्वीकार गर्नुहुन्न। त्यो पैसा गाउँमा रहनुहुने बुबा आमालाई मैले पठाइदिएँ। हुन त 5-6 महिनामा बुबा आमालाई मैले पनि पैसा पठाइदिने गर्थेँ। सासू ससुरा आफै कमाउने, बुढो पनि आफै कमाउने, त्यसैले पैसाको खासै मलाई कमी थिएन। मेरो स्वर्गीय आमा बुबा र भाइको नाममा मैले फाउन्डेसन खोलेको थिएँ। त्यो फाउन्डेसनबाट समाजमा अभावले गुज्रिएका मान्छेहरूलाई दानस्वरूप थोरै थोरै सहयोग गर्थेँ। मेरो खर्च त्यति बाहेक अरू कुनै पनि थिएन। मलाई महँगो गाडी चढ्ने, गहना लगाउने, विलासितामा जिउने कहिल्यै रहर पलाएन। मेरो सामान्यता देखेर मेरो ससुरा सधैँ उसका आफन्तहरूमाझ मेरो उदाहरण पेश गरिरहनुहुन्थ्यो। मान्छे भनेको मेरो बुहारी जस्तो साधारण र दिलदार हुन सक्नुपर्छ। अञ्जली दिदी र हामी महिना महिनामा भेटघाट गरिरहन्थ्यौँ, तर यो कुरा मेरो परिवार र गाउँका आमा बुबालाई थाहा थिएन। एक दिन हामी आफ्नो मनपसन्द खानाको लागि रेस्टुरेन्ट छिरेका थियौँ। त्यही बेला अचानक बुबाले घरबाट कल गर्नुभयो, छोरी त्यो डङ्किनी पनि काठमाडौँमै छ रे त, मालिक्नी पो भएकी छ रे, गाउँमा त्यस्तै हल्ला छ। मैले यही मौकामा चौका हान्नुपर्छ भन्ने बुझेको थिएँ र बुबालाई सबै कुरा भनिदिएँ। बुबा नरिसाउनु ल, मैले यो कुरा तपाईँलाई भनेकी थिएन। दिदीले जति सजाय पाउनुपर्ने पाइसकिन्, अब जे भयो सकियो। दिदीप्रतिको घृणा अब छाडिदिनु बुबा। दिदी अब चाँडै नै करोडपति बन्नेवाला छिन्, काठमाडौँमा घर किनिसकिन्। बुबाले अलि नरम हुँदै भन्नुभयो, छोरी जे भयो नि त्यो डङ्किनीलाई जन्मेदेखि त्यतिन्जेलसम्मलाई यही हातले हुर्काएकी हुँ। म नि मान्छे हुँ, मेरो रगतको डल्लामाथि माया नहुने त कुरा हुँदैन नि। यो सुन्ने बित्तिकै अञ्जली दिदी बाबा भन्दै डाको छोडेर रुन थाल्नुभयो। बुबाले त्यो रुवाई, त्यो आवाज चिनिहाल्नुभयो। बुबा फेरि जोडले कराउँदै बोल्नुभयो, के त्यो डङ्किनी त्यहीँ छे? हो बुबा, हामी सँगै छौँ, कुरा गर्नुहुन्छ?
बुबा चर्को आवाजमा फेरि बोल्नुभयो, त्यो डङ्किनीलाई यो दशैंमा टीका लगाउन सँगै लिएर आउनु। यति भनेर मित बुबाले फोन काट्नुभयो। अञ्जली दिदी खुसीले झन् साह्रो रुन थालिन्। मेरो अङ्गालोमा बेरिएर सुक्क सुक्क गर्न थालिन्। मैले बडो प्यारले अञ्जली दिदीलाई अङ्गालोमा धेरै बेरसम्म कसिरहेँ।